ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सत्तारुढ नेपाल कम्युनिष्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री र पार्टी अध्यक्ष अलग अलग हुनुपर्नेमा जोड दिनुभएको छ। एकतापछि दुई अध्यक्षको अभ्यासले पार्टीमा समस्या उत्पन्न भएको नेता खनालको निष्कर्ष छ। हिमालय टेलिभिजनसँग कुरा गर्दै वरिष्ठ नेता खनालले एक व्यक्ति एक पदमा छलफल हुने बताउनुभयो।
हाम्रो पार्टीको जो नेता हुन्छ, अध्यक्ष हुन्छ, त्यो अध्यक्ष नै प्रधानमन्त्री पनि बन्ने, संसदीय दलको नेता पनि बन्ने अनि पार्टीको अध्यक्ष पनि बन्ने, यही सिस्टमलाई कायम राखेर जाँदा प्रभावकारी हुन्छ कि हामीले चाहिँ नि प्रधानमन्त्री र पार्टी अध्यक्ष अलग अलग बनाउनु पर्छ? यो प्रश्न अहिले हाम्रा सामु आएको छ। हामी यो प्रश्नको बारेमा गहिरिएर अध्ययन गर्दैछौँ, छलफल गर्दैछौँ। त्यो स्थायी कमिटीको बैठकमा हामीले समग्र समीक्षा गरेर अब के गर्ने भन्ने बारेमा र बाटो पनि हामी तय गर्छौँ।
पार्टीभित्र समस्या भएकै कारण आफूसहित चारजना नेताले सचिवालय बैठक बहिष्कार गरेको र बहिष्कार उपलब्धिमूलक भएको खनालको दावी छ। तर आफूहरूकै दबावका कारण बोलाइएको स्थायी समिति बैठक हुनेमा भने खनाल विश्वस्त हुनुहुन्न।
एउटा बाई प्रडक्ट जन्माइदियो। त्यो बाई प्रडक्ट भनेको के हो भने 29 गते स्थायी कमिटीको बैठक। अब त्यो स्थायी कमिटीको बैठक हुन्छ, हेर्नुहोस्, त्यसलाई पनि सार्ने अनेक बहानाबाजी होला, किनभने त्यस दिन त्यो धेरै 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 मान्छेहरूको चाहिँ नि बिहाबारीको दिन पनि परिरहेछ।
हजुर।
त्यसो हुनाले अब त्यो सर्ने हो कि भन्ने खतरा त छँदैछ।
नेता खनालले पार्टीभित्र भइरहेको गुट उपगुटप्रति गम्भीर असन्तुष्टि जनाउँदै आवश्यक परेमा आफूले सबैभन्दा ठूलो गुट बनाउने दावी समेत गर्नुभयो।
प्रयत्नहरू भइरहेका छन्, तर चाहिँ नि पूर्व एमाले भित्र अथवा चाहिँ पूर्व माओवादी भित्रका कतिपय कुराहरू होलान्, तर नेकपामा अब गुटहरूको धेरै भूमिका हुन्छ जस्तो मलाई लाग्दैन। आवश्यक पर्यो भने सबभन्दा ठुलो गुट त मैले बनाउँछु, हेर्नुहोस्, आवश्यक पर्यो भने। तर गुट बनाएर फाइदा छ त?
पूर्व प्रधानमन्त्री खनालले सोचे अनुरूप सरकारले गति लिन नसकेको भन्दै उहाँले चिन्ता समेत व्यक्त गर्नुभयो।